ल सबैलाई गुड इभिनिङ है। हामी हिजो के पढ्दै थियौँ रे? के पढ्दै थियौँ?
Preparation of alcohol.
Alcohol है। अरू खै त, अरू कोही बोलेकै छैन, आएकै छैनन् क्या? आउँदैछन् कि?
आन्टी पुगे सर, आउँदैछन्।
आउँदैछन्। ल ए ल, म एक दुई मिनट कुरेँ है, यसो तिमीहरूलाई एक मिनट जति कुर्छु जस्ट, हुन्छ नि?
आउँदैन हुन्छ। हस् सर।
हिजोको रिभिजन गरिदिनु न।
त्यो चाहिँ गरौँ पऱ्यो सर।
ल म त्यो म गरिदिन्छु, हुन्छ?
के गर्नु? Okay sir.
ल हिजोको पिडिएफ यसो गएर रहेछ कि मैले पिडिएफ पठाइदिएको थिएँ है तिमीहरूलाई।
यस सर, आएको छ।
हजुर सर।
ल अल्कोहल भनेको आरओएच, ठिक छ। यसको प्रिफिक्स के हुन्छ? ल मैले हिजो प्रिफिक्स भन्न छोडेको थिएँ, प्रिफिक्स के हुन्छ भन त? लास्टमा के लेख्छु? ओएल लेख्छौ कि नै तिमीहरूले?
हजुर।
Yes sir.
हो ल है। त्यसै गरी हामीले मोनोहाइब्रिड क्लासिफिकेसन अल्कोहलमा मोनोहाइब्रिड, डाइहाइड्रिक र ट्राइहाइड्रिक अल्कोहल पढेको थियौँ। यसै गरी पोलोहाइड्रिक है। अनि अलिकति भन्नुपर्दा पोलोहाइड्रिक अलिकति भन्नुपर्दा भनेपछि यसमा तिनवटा ओएच ग्रुप हुनैपर्छ है, बुझ्यो कि नै? अनि यसै गरी on the basis of nature of carbon एटमबाट पढेको थियौँ हामीले। यसमा मैले के सिकाएको थियो, दुईवटा हाइड्रोजन छ भने 1 डिग्री मान्ने, मेरो तरिकाबाट भनेको थिएँ है। यदि हाइड्रोजन एउटा छ भने 2 डिग्री, हाइड्रोजन छैन भने 3 डिग्री मान्ने भनेको थिएँ कि नै भन्दा? यसै गरी चेन आइसोमेरिजममा मैले के भनेको थिएँ, एउटा दुईवटा इक्जाम्पल दिएको थिएँ, एन ब्युटाइल र आइसोब्युटाइल भनेर भनेको थिएँ मैले।
भन्नुभएको थियो।
यसै गरी पोजिसनमा मैले के भनेको थिएँ, प्रप्यान अन, यो हेर त एकचोटि पोजिसनमा हेर त के चेन्ज भएको छ, पोजिसन मात्र चेन्ज भएको छ कि नै, अरू सबै हो सेम हो, हो कि नै? अनि फङ्सनलमा हेर त यो हेर है, बुझिरहेको छौ नि? अनि त्यसै गरी 1 डिग्री 2 डिग्री अल्कोहललाई हामीले भिक्टोमियर्स मेथडबाट कसरी गर्ने भनेको थिएँ मैले, के गरी याद गराएको थिएँ हेर त, आरबिसी भनेको थिएँ कि नै? रेड ब्लड सेल
भन्नुभयो।
Yes.
भनेपछि के हो, आरबाट के हुने भयो हाम्रो 1 डिग्री 2 डिग्री अर्को 3 डिग्री भनेको थियो है। यसरी प्रिपेरेसन अफ मोनोहाइड्रिक अल्कोहल गर्दै गर्दा हामी लास्टमा कहाँ पुगेको थियौँ? यो Question हो फ्रम इथर है।
From ether.
म थोरै यो पढाइसकेपछि दुईवटा दुईवटा रियाक्सन यसमा पढाउँछु, त्यसपछि म
Ester.
सिधै म केमा जान्छु थाहा छ? केमिकल प्रपर्टीमा जान्छु है। ल यसमा हामीले के गर्ने,
Industrial prepare.
ल ल ल अब सुन है, अब सुन है, हुन्छ। ल सुरुमा हामीले के भन्छ, एसिडिक हाइड्रो लेख है भाइहरू, लेख त, लेख्यो भने पछि रिभिजन गर्न सजिलो हुन्छ क्या। अब त हल्लिनु भएन, अब त 2 महिना छ, अब हल्लियो भने त ती सप्लिमेन्ट्री पनि हल्लिनुपर्छ। सप्लिमेन्ट्री हुन्छ कि नै अब तिमीहरूको? ल एसिडिक हाइड्रोलाइसिस अफ इस्टर है। यसमा हाम्रो के भयो, म थोरै थ्योरी लेख्छु है पहिला। Ester is hydrolyzed in presence
Reflux.
of dilute H2SO4। Dilute के भने के भन त मलाई?
डाइल्युट भने सर।
डाइल्युट भने
पानी मिसाएको।
पानी हामीले युज गर्न मिले सर।
ए अनि कङ भनेको?
कङ चाहिँ भने सर एसिड।
यता लेख त, एसिड होइन यस्तो लेख के। डाइल्युट भनेको के भयो भने चाहिँ स्ट्रङ हुने भयो। कस्तो स्ट्रङ नै, डाइल्युट भनेको पानी मिसाएको, सरी यहाँ मैले उल्टो डाइल्युट भनेको पानी मिसाएको है, पानी थप्न मिल्ने है, एडेड गर्न मिल्ने, पानी एड गर्न मिल्ने। तर कङ भनेको स्ट्रङ के, आफैमा स्ट्रङ। कहिले तिम्रो ल्याब गएको बेला कङ जुन कन्सन्ट्रेटिभ हुन्छ नि H2SO4, कहिले हेरेछौ तिमीहरूले बोतलमा राखेको?
युज गरेका छौँ सर।
हो।
युज गरेको सर।
ए कतिको एसिडिक हुन्छ?
हेर्नुमा हुन्छ सर एसिडिक धेरै।
ल रियाक्सन हेरौँ है।
आरओआर।
के दिने भयो यसले? RC double bond O यता ओएच, अनि अर्को के बाई प्रोडक्टमा आरओएच। हेर मैले यहाँ आर लेखेँ अनि यहाँ are dash किन लेखेँ भने चाहिँ दुईवटा आर आएर लेखेँ है। यसको नाम के होला भनिदेऊ त मलाई एकचोटि कहिले। यो कस्तो भयो? R C double bond OH। यो भनेको कस्तो हो? कार्बोक्सिलिक एसिड जस्तो। कस्तो हो?
Carboxylic acid.
Acid है। यो कस्तो भयो हाम्रो? मैले यहाँ नाम पनि लेखिदिरहेको छु है केटा, हेर बहिनीहरू पनि हेर है। यो हाम्रो इस्टरसँग गऱ्यौँ है। ल एउटा मैले इक्जाम्पल दिउँ, गर्छौ मिलाउँछौ ढुक्कै?
दिनु न।
ल CH3 C double bond O O CH3ले हाम्रो एचओएचसँग गर्यो भने यस्तो एरोलाई के भन्छ भन त मलाई? यो एरो मैले देखाएँ नि दुईतिरबाट, यो एरोलाई के भन्छ?
रिभर्स।
रिभर्स। H2SO4 को कन्सन्ट्रेसनमा गऱ्यो भने के दिने भयो भने त? नाम मात्रै भन्दै मलाई, ल नाम मात्रै भन्दै ल। ल मैले गरेँ है। ल हेर त, CH3 C double bond O A हो नि त, हो कि नै? कि रङ गरेँ? र अर्को CH3OH, यसको नाम हाम्रो के हुने भयो? भन त।
Ethanoic acid.
Ethanoic.
Ethanoic दुईवटा छ।
इथानोइक एसिड हो। ल ठिक छ, नानीले भनेको। अर्को
मिथानोल.
यो मिथानोल।
मिथानोल। ल यसै गरी यहाँ माथि गयौँ है। अब अर्को छ अल्कलाइनसँग गरौँ है। ह्यान्डराइटिङ बुझ्दैछ है?
बुझ्यो सर।
बुझेछ।
हो बोल है, सबैजना बोल न, बोले पो सिक्न मजा आउँछ है। बोल्दैन बोल्ने के सिक्ने भन त? फिल्म हेरे जस्तै हुन्छ कि आफूले बोल्नै पाएन जस्तो लाग्छ कि, हो कि भन त?
Yes sir.
त्यो 2 घन्टाको फिल्म त हुन्छ के हो के जस्तो लाग्दैन। स्टोरी भने ठिकै हो, स्टोरी बुझेन भने गयो। हाइड्रोलाइसिस अफ इस्टर है। यसलाई हामीले के भन्छौँ अर्को नामले भन?
सपोनिफिकेसन रिएक्सन हो क्या?
यो हाम्रो के के बनाउन काम लाग्छ नानीहरू?
साबुन।
नानीहरू हजुर?
सोप, साबुन।
सोप, साबुन है। साबुन हाम्रो के युज गर्छौँ भन त?
हामीले टेनमा बनाएको थियो।
ए केमा बनाएको थियो भाइ?
हामीले 10 क्लासमा बनाएको थियो कि प्र्याक्टिकल गरेको थियो त्यसको।
ए कस्तो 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 फ्याट युज गरेको थियो भन त एकचोटि मलाई। कुन फ्याट युज गर्यो?
हामीले Vegetable oil.
नै भेजिटेबल ओइल त भयो, त्यो भेजिटेबल ओइल कस्तो फ्याट हो कि? फ्याट भने हाम्रो धेरै हुन्छ नि त।
ए Long chain.
कार्बोहाइड्रेट. Carbohydrate हो सर।
लङ चेन कस्तो मतलब long chain fatty acid type.
ल भोलि खोजेर आऊ, भोलि खोजेर आऊ, खोजेर आऊ, खोजेर आऊ। यसको नाम हाम्रो के हुने भयो? सोडियम कार्बोजाइलेट है।
सोडियम।
यसको नाम के हुने भयो? अल्कोहल। हेर मैले नाम लेखिदिइरहेको छु है, किनभने कहिले कस्तो जस्तै अब तिम्रो यसको नामलाई भन त, यसको नाम के हो? मैले नाम सोधेँ है। CH3 C double bond O CH3, यसको नाम के भन त एकचोटि पहिले?
एसिटोन।
एसिटोन हो। यो कमन नेम याद राख्नुपर्छ के, किनभने क्वेसन घुमाएरै कमन नेमबाट सोध्छ के। स्टुडेन्टले के गर्छ यसो यो आइपेक नेम त सबले याद गर्न सक्छ, सबले गर्छ भन्छ, अनि कमन नेम सोधिदिन्छ के, कमन नेमबाट सोधिदिन्छ, अनि तिमीहरू हेरेको हेरे गर्छ कि क्वेसन फेरि के भन्यो होला भन्छ कि फेरि त्यहाँ क्वेसनले। ल त्यसै गरी अब हामी सी नम्बरमा जाउँ है। सी नम्बरमा हाम्रो के भनेपछि रिडक्सन गर्ने भयो है। रिड्युसिङ एजेन्ट के भन त हाम्रो, पहिले भन त।
हाइड्रोजन.
अरू के को प्रेजेन्समा हुन्छ भन त?
LiNH LiH4।
AlH4 होइन र सर?
हो, LiAlH4। अर्को
KMnO4 ए KMnO4।
C2H5OH कि नै?
किताब हेरेन होइन है, त्यसको नाम भन त नानी तिमीले K2Cr2O7 को नाम भन त एकचोटि मलाई।
Potassium permanganate.
Potassium dichromate भन है, उल्टो भन्यो तिमीहरू फेरि। ल हेर ल।
यस सर, 10 क्लासमा
एलएच हो।
तर हट्थ्यौँ सर।
ल, यसको नाम
के हो र?
यस्तो। अब त्यहाँको डिस्कस नगर, यहाँ हेर, यहाँ हेर, हेर त। यसले अब के गर्ने भयो, यो इस्टरसँग हाइड्रोजन है, त्यही पनि के को प्रेजेन्समा, यता हेर त, हेर त के को प्रेजेन्समा, LiAlH4 or ether है सँग के बनायो हाम्रो 1 डिग्री अल्कोहल बनायो, अनि यो ROH। ल यसै गरी अब 4 नम्बरमा हेरौँ है हामीले थोरै। हिजोको नोट पायो तिमीहरूले?
अक्सिडेसन पाइसक्यौँ।
ल त्यो मोबाइलमै रिभिजन गर्ने है, यसो बसी बसी नोट हेर्दै रिभिजन गर्ने।
बनाउने सनाउने त अब सर पढ्ने हो भन्छु अब।
हो त्यो तिमीहरूले एन्ड त्यो अस्मिता पब्लिकेसनको त्यो ओल्ड is gold किनेछौ?
छ सर, 82कै छ।
हो त्यो सोल्भ भयो कि नै अहिलेसम्म पुरै?
पुरै सोल्भ भन्दा पनि सर लगभग हेरिएछ क्वेसनहरू।
हेरेर होइन, त्यो सल्भ गर्नु पर्यो भाइ, त्यसको लागि एउटै कपी बनाउनु पर्यो। अब त्यसमै पुरै सल्भ गर्नु पर्यो कि त्यो नसल्भ भएसम्म भएन है, बुझेन नि तिमीहरूले?
हुन्छ।
ल अब हामीले के गर्ने भयो भनेपछि, किनभने क्वेसन तरिका हामीले त्यहीँ थाहा पाउने है, यो कुरा याद राख्नु है जहिले नि। ल हामी 4 नम्बर रियाक्सनमा के भन्ने भनेपछि by the reduction of aldehyde, ketone and carboxylic acid. ल है सुरुमा हामीले के गर्ने भनेपछि अल्डिहाइड गरौँ है। RC double bond O H फर्स्टको यसलाई हामीले
2H
reduction गरौँ S2। हेर मैले सब स्टेप स्टेपमा मैले रिड्युसिङ एजेन्ट चेन्ज गरिरहेको छु है, हेर है तिमीहरूलाई यसो चिनाउनलाई। यसको नाम के हुने हो त?
S2
RCH2OH। यो नेम आफै लेख है अब सुस्तरी सुस्तरी। ल अर्को कोसँग गर्ने भयो अरे हामीले, एउटा भ्याइयो, अब अर्को
second
किटोनसँग।
केटोनसँग, केटोनसँग है। केटोनसँग गर्ने बेला के भयो? अरू नानीहरू बोले छैनन् त आज, के हो?
RC double bond O R
RCH माथि OHR। ल अर्को हाम्रो RC double bond OOH, यो भने के भयो? कार्बोजाइलिकसँग चारवटा। ल यहाँ के हुने भयो? LiAlH4, यसले के दिने भयो त भाइहरू?
R
RCH2OH अनि के वाटर हो कि नै?
C. Sir.
Yes sir.
ल हाम्रो यो सकियो। अब तिमीहरूले अब अल्कोहल अरू कसरी बनाउन सकिन्छ भने त्यो पनि सिकाएँ मैले। ल ल अर्को प्रिपरेसन हाम्रो के भनेपछि इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल। त्यो भने हामीले के बनाउँछौँ? लार्ज स्केलमा बनाउँछौँ। कस्तो कस्तोमा भाइ?
Large scale
large स्केलमा है। ल लेख, टपिक लेख त, टपिकको नाम लेख तिमीहरूले राम्रोसँग।
from carbohydrates.
ल यहाँ लेख त मस्तले। के रे?
From
Industrial
Industrial
carbohydrates भयो एउटा।
preparation of alcohol
Preparation of alcohol.
अनि लार्ज
प्रिपरेसन अल्कोहल। त्यो पनि यो कस्तो इन्डस्ट्रीमा प्रिपेयर गर्ने बित्तिकै किन गर्छन् भनेपछि लार्ज क्वान्टिटीमा के दारू है। सुरुमा मैले लेखा है,
Yes sir.
ल भन्दै जाऊ है, म लेख्दै गरेँ है, के लेख्दै गरेँ भन्दै गर है।
फर्मेन्टेसन।
ओ यहाँ त क्वेसन सोद्धा थाहा छ, यिनीहरू इम्पोर्टेन्ट हो है। यो तिम्रो 4 मार्क्समा लेखिहाल, यो 4 मार्क्समा सोध्छ है, दुईटा कि तिनवटा छ, एउटा हाम्रो अक्जो छ, अर्को हाम्रो के के छ म पढाउँदै गर्दा भन्छु है। ल सुरुमा ल फर्मेन्टेसन भनेको हाम्रो के हुन्छ? The breaking of large organic molecule into smaller useful product by using control. अनि नानीहरू क्वेसन सोल्भ भइरहेछ भाइहरू पनि?
Yes sir.
Hello, भइरहेछ है, ल ठिक छ। It's called fermentation. ल अब यसमा के के हुन्छ है, प्रोसिड्युरहरू है हुन्छ नि।
यो
A saturated solution of molasses is prepared. त्यसपछि
मेकानिजम पढ्ने।
एडिसन अफ इस्ट। रोक न भाइ, मैले लेखाए अनुसार लेख न तिमी। एलोङ विथ
हाम्रोमा त सर एक नम्बरको मेरो सिधै सर ऊ मात्रै बढायौँ कि हामीले।
नाइट्रोजेनियस। मैले जे पढाएको छु पढ न, स्कुलमा जेसुकै पढे नि तिम्रो एक्स्ट्रा कुरा हो के, बुझ्यौ नि?
Yes sir.
भाइ तिमीले अलि अलि साउन्ड कम गर त न त। ल त्यसपछि हामीले के गर्छौँ, लेफ्ट फोर 2 देखि 3 घन्टासम्म डेजसम्म वा डेजसम्म छोड्छौँ है, बाई मेन्टेनिङ टेम्परेचर है। त्यसपछि हामीले इस्ट प्रड्युस एन इन्जाइम। हाम्रो अर्को इस्ट कहाँ युज गर्छ भाइ भन त अरू कोहीले भाइ नानीहरू? ब्रेक सुक्रोज इन्टु
मेडिसिन बनाउनु।
अरे ब्रेड खाएको छैनौ? ब्रेड खाएको छौ कि नै भन त?
ब्रेड sir.
Sir.
H22O11 plus H2O। ल ब्रेड बिग्रेछ कि राम्रो छ भनेर कुन केमिकलले चेक गर्छौँ है हामीले? ल कसैलाई थाहा छ? 6H12O6 plus 6H12O6। म त्यो पढाउने बेला भन्छु है। यो हाम्रो ब्रेक भयो है, बुझ्यौ नि? यो हाम्रो के भयो भनेपछि यो हाम्रो के हो, यसको नाम ग्लुकोज, यसको नाम फ्रुक्टोज है, अनि यसको नाम Can sugar, के रे can sugar है।
फ्रुक्टोज। मोलासेस।
हो, यसको अर्को नाम सुक्रोज पनि भन्छ।
मोलासेस।
अब यसमा हामीले सुरुमा इन्भर्टेज राख्यौँ, अर्को इन्जाइम के राख्ने भयौँ अर्को?
C11 sir, C11 हो 12 हो, 12 होला त, पछाडि 6 6 छ त।
कहाँ भन्यो?
माथि C11 हो 12 हो कार्बन।
कति नम्बरको भाइ तिमीले के भन्यौ?
त्यसको C11 C12 हो मोलासेसको
सुक्रोजको।
यो ए यो मोलासेसको यहाँ 12 है, यसो लेख्न मिस्टेक भयो।
कि।
ल C12H22O11।
12 छ।
ल अर्को C6H11O6, यसको नाम भन त के हो?
S12 होला सर, 11 होइन।
पेन किन यस्तो? C6H12O6ले यहाँ के दिने भयो? के को प्रेजेन्समा अरे अहिले? जाइमेज है। कुन निकाल्ने भयो?
Degree 30 CH
CH3 CH2OH plus 2C2, नाम के हुने भयो?
2 C O 2।
इथानल है। ल एउटा
30 डिग्री सेल्सियस पनि।
ल यो भयो।
टेम्परेचर छ 30 डिग्री सेल्सियस।
ठिक छ, तिमी लेख, त्यो टेम्परेचर हो त्यस्तो पर्दैन कि, मेन भनेको इन्जाइम सोध्छ कि भाइ। इन्जाइममा लेखेन भने त तिमीले टेम्परेचर दियो भने के अर्थ भयो? भएन नि त, बुझ्यौ नि?
यस।
हो, चाहिने कुरा लेख्नुपर्छ कि त्यो अब हावा हावाको त जे नि हानिन्छ। ल।
सर, त्यसो भए टेम्परेचर नदिँदा पनि बन्छ?
बन्छ, तर यहाँ लेख न, ल ल, 30 डिग्री लेख ल। तिमीले कतिमा दिन्छौ, कुनै एक्ज्याक्ट छ? जस्तै अब हाम्रो नेपाली कास्टमा के हुन्छ भनेपछि कुन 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 जातिले अल्कोहल बनाउँछ अरे, कुन कल्चरमा बनाउँछ अरे, थाहा छ?
कुमार।
मगर सर।
हो, तिनीहरूले अब ती के भन्छन्, तिनीहरूले अब गर्ने बेला के गर्छन् भनेपछि तिनीहरू त अब लोकल रक्सी बनाउने भयो अनि इन्डस्ट्रीमा बनाउने टेम्परेचर र त्यहाँ बनाउने टेम्परेचर फरक फरक भन्यो, तर त्यहाँ पनि इस्टै युज गर्छन्, जाइम हुन्छ भनेपछि यहाँ तिमीले टेम्परेचर लेख न, कतिमा आउँछ, 30देखि 40 डिग्री लेख न, हुन्छ। ल, अर्को हामी हेरौँ है, हेरौँ है। ल, यसै गरी हामीले अर्को के हेरौँ भनेपछि अक्जो हेरौँ है। ल, अक्जो प्रोसेस भनेको के हो त एकचोटि मलाई कसैले?
Alkane react with carbon monoxide and in the presence of hydrogen, cobalt
हजुर।
is a catalyst under high temperature to give aldehydes.
ल, मैले गराएँ है, अब अक्जो प्रोसेस गराएँ है मैले। अक्जो प्रोसेसमा के हुने भयो भने चाहिँ हाम्रो ल लेख है, थ्योरी लेख है पहिला। Alkene react with water gas CO2 plus S2 in the presence of dicobalt octacarbonyl। नानीहरू बुझ्दैछौ? ए छ oxo
Catalyst
catalyst under
high temperature to give aldehydes.
High temperature and pressure to form
Aldehydes.
Aldehydes.
Primary alcohol बनाउँछ यसले।
ए भाइ, तिमी सुन न पहिला, पहिला सुन न, सुन।
अनि
Reduction to give primary alcohol. यो लेख्यौ तिमीले? लेख्यौ भन त।
मैले सर?
अँ।
लेखेको छु सर।
ल, लेख्दै गर त्यसो भए। ल, अरूलाई पनि सिकाउनु पऱ्यो नि त। CH2 CH2 double bond, यसको नाम के? Ethene.
CO plus S2
Plus CO plus S2।
CO भने कार्बन मोनोअक्साइड होइन सर?
अँ, CO। अब यो यहाँ सानो ओ लेखेको छु, अब यो के हो भन त? मैले यहीँ लेखिसकेको थिएँ, हेर त।
Cobalt, cobalt, cobalt.
CO OO2 high temperature and pressure है। मैले सबै कुरा लेखिदिइरहेको छु है। म्युट गर्दै बस है तिमीहरू, चाहिने बेला बोल, म्युट गर्दै बस है, नत्र फेरि रेकर्डिङमा तिमीहरूको साउन्ड मात्रै होला है फेरि लास्टमा। अब फेरि यसले के गर्यो? NS2 यो अब के दिने हो भाइ भन त? ल भन त, के दिने भयो यसले?
प्रोपेनोल।
Propane alcohol.
CH2 CH2। त्यो मलाई म्यासेज गर्ने को हो? त्यो के सिकाइदिनु भनेर म्यासेज गरेको थियो सर, यसो यो क्वेसन हेरिदिनु।
मैले गरेको थिएँ सर।
ए, म हेरिदिन्छु होइन नि, त्यो म यस्तो टाइम नपाएर हो।
मलाई बेलुकासम्म ल, भोलि इक्जाममा आउन सक्छु।
ए, भोलि इक्जाम हो?
हजुर, भोलि केमिस्ट्री नै हो।
कुन?
कुन ठाउँबाट हो बहिनी?
म पश्चिम नवलपरासी।
ए ल, यो माथि पहिला बुझेछौ? सारा त पहिला, ल सारा त सार्यौ? सार्यौ? ल है, अब बी नम्बरमा जाउँ हामी है। ल, सबैको अहिले इक्जाम चलिरहेछ र भाइहरू? बोलौ न।
आउला छ सर। 6 गतेबाट छ, 6 गतेबाट।
ए, प्याप्सन सकियो? प्याप्सन इक्जाम सकियो तिमीहरूको?
ना सर, म त उसमा हो, के अरे सरकारीमा।
ए ल, रियाक्ट विथ ट्राइबोरन। कोही नेपालगञ्जबाट छौ कोही यहाँ? भाइ बहिनीहरू?
म चाहिँ नेपालगञ्जदेखि।
ट्राइअल्काइल। कहाँदेखि?
नेपालगञ्जदेखि सर।
नाम?
प्रकाश शर्मा।
प्रकाश शर्मा। कुन कुन कलेज पढ्दै गरेको?
हजुर। सर, हित लागेको, आदर्शमा पढेको।
ए, आदर्शमा पढेको, आदर्श माविमा पढेको तिमी?
हजुर।
अल्कोहल। ए ल है, अब हामीले रियाक्सन देखाऊँ है। यसमा के हुन्छ भनेपछि तिनवटा मोलिक्युलले सिएच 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 टूले हाम्रो वान बाई यो हाफ मोल हुन्छ है। तिमीलाई मोल कसले पढायो? मोल पढिसक्यौ? मोल कन्सेप्ट? भाइहरू, CH3 CH2। बहिनीहरू? मोल पढ
म त पछि आएको छैन।
आएको मोल अलि राम्रोसँग पढ्नु है, मोलबाट धेरै क्वेसन आउँछ है लास्ट इक्जाममा। अर्थमेटिक मिनबाट तिम्रो लिमिटिङ रिएजेन्ट एक्सेस कति हुन्छ सबै आउँछ है।
पढाएको छैन।
ल यो हाम्रो
पढाएको छैन सर त्यो।
ल हेरौँ न अन्त, यो पहिला भ्याम अनि त्यो पनि हेरौँ ल। ल 3 CH3 CH2 CH2OH। ल अब फर्मेन्टेसन अफ सुगर पढौँ। यो लेख्यौ नानीहरू?
Yes sir.
यो भइसक्यो है। ल यसमा अलिक थ्योरी लेख्छौँ है, हामी अलिक धेरै थ्योरी लेख्छौँ। यसमा के भन्छ, यो कस्तो the process of decomposition है, the process of decomposition of complex organic, handwriting बुझ्दैछ है, compounds like sugar, starch, vitamin, etc है, etc extra by the effect of enzyme is called। कहाँ हरायो तिमीहरू? भाइहरू?
हजुर हजुर दाइ।
बोल न, कहाँ हरायो? म त एक्लै पढाइ जस्तो लाग्यो। डिकम्पोजिसन अफ सुगर इन्टु केमा? इथाइल अल्कोहलमा है, केमा? इथाइल अल्कोहलमा है। एन्ड Example of fermentation है। एकैछिन एकैछिन है, मैले यहाँ के पढाएँ? हाइब्रिडेसन अफ अल्किन पढाएँ तिमीहरूलाई। ल ठिकै छ। Fermentation in which first sugar is broken ल यसमा हुँदै जान्छ, ब्रेक हुन्छ है। अनि फेरि केमा हाम्रो ग्लुकोज र फ्रुक्टोजमा हुन्छ इन the presence of, मैले माथिको थोरै अझै यहाँ लेखिरहेको छु है, बुझ्यौ? अनि त्यसपछि दुईटा रियाक्सन गराउँछु। Broken down into glucose and fructose. बुझिरहेछौ नि तिमीहरूले? In presence of invertase
Invertase.
enzyme found in yeast, and then glucose or fructose is decomposed into ethyl alcohol. ल अब एउटा अझै मैले अक्जो प्रोसेसमा के गराएँ भनेपछि तिमीहरूलाई, ल हेर है, अक्जो प्रोसेसमा अझै मैले एउटा के गराएँ भनेपछि एउटा सानो तिमीहरूलाई त्यो गराएँ मैले, के गराएँ अक्जो प्रोसेसमा एउटा रियाक्सन गराएँ ड्राई इथरको प्रेजेन्समा, ठिक छ। ल अर्को मैले के गराएँ भनेपछि बाई the hydration of, 2 नम्बरमा लेख है यो के अरे, by the hydration of alkene है, के अरे by the hydration of alkene. यसमा हामीले के गर्छौँ है, हेर CH2 लाई हामीले वाटरसँग हाई टेम्परेचरमा हाई प्रेसर प्रोडक्ट के आउने भयो भन त भाइ, के आउँछ भन त ल, पहिले भन त एकजनाले।
CH3।
हजुर।
CH3 CH2 bracket 3 अनि B।
ओ
Ethanol हुन्छ।
इथानोल। ल यसै गरी अर्को पनि गर है, ल ल अर्को गर त एकजनाले। ल इक्जाम्पल है, इक्जाम्पल जस्तो दिएँ मैले, CH double bond CH2 र वाटर, यो पनि सेम हाई प्रेसर। ल नानी भन त के आयो यहाँ प्रोडक्ट, नाम मात्रै भन है यहाँ।
प्रोपेन।
प्रोपेनोल।
फेरि तिमीले रङ गर्यौ, के भयो? 1 2 3 भयो कि नै? के हुने भन त?
ए प्रोपेन टु अल्कोहल।
ओ प्रोपेन टु अल्कोहल। बोल्ने गर है, बोल्यो भने यस्तो।
सेकेन्डरी।
प्रोपेनोल भने LOL सिधै।
ल ल नोटमा लेख त, नोटमा लेख त थोरै, के लेख, when alkene treated with H2O undergoes under high pressure लेख है, under high pressure to give alcohol. ल यसै गरी अब हाम्रो है के छ, By the hydroboration गरिसकेँ है मैले। ल यति भयो है। त्यसै गरी यो चाहिँ धेरै इम्पोर्टेन्ट हो है भाइहरू, यता हेर त। यो अलिक हो ल, यो मैले मार्क गर्दै, यो पनि इम्पोर्टेन्ट।
मार्क गर्दिनँ सर, ठिक।
यहाँ कसरी भयो फेरि? ल मैले मार्क गरेँ है, यो पनि इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट, यो गर है। अनि यो फर्मेन्टेसन त सोध्छ, त्यो धेरै सोध्दैन। अर्को कुरा हाम्रो यो इस्टरको फर्म पनि सोध्छ है। ल अब हामी केमा गयौँ?
केमिकल।
केमिकल प्रोपर्टीमा गयौँ है। अब हामी केमिकल प्रोपर्टी अफ अल्कोहल। ल लेखा त, हेडिङ लेखा त, लेखा त केमिकल प्रोपर्टी अफ, लेखा त केमिकल प्रोपर्टी अफ लेख्यौ?
Yes, sir.
Chemical property of अल्कोहलमा first नम्बरमा लेखा त फेरि अब। ल मैले लेखेँ है पहिला। अब केमिकल प्रोपर्टिज अफ अल्कोहल, ठिक छ। यसमा फर्स्ट नम्बरमा केसँग रियाक्सन गर्छ होला?
Acidic character.
अरू अरू भन्दै जाऊ।
त्यसपछि छ reaction with HX, reaction with SOCl3, reaction with PCl5,
Cl5.
Reaction with PX3, esterification reaction.
ल पहिला हामीले अक्सिडेसन अफ अल्कोहल गरौँ है, हुन्छ? नभए ल मैले आफ्नो तरिकाले गराउँछु तिमीहरूलाई। के गरायो भनेपछि अब तिमीहरूलाई केमिकल प्रोपर्टीमा reaction with step by step पढाएँ, इम्पोर्टेन्ट पढाएन, पहिला स्टेप बाई स्टेप पढाएँ। Reaction with halogen acid HX.
HX.
ल यसमा अब मैले थोरै रियाक्टिभिटी अर्डर पहिला लेखिदिन्छु है। HI is greater than HBr greater than HCl। यो के को रियाक्टिभिटी भयो भने त?
HX हो, halide group, halogen group.
Order of HX 3 degree, 2 degree, 1 degree भन्नाले के बुझ्यो त? ल रियाक्टिभिटी अर्डर अफ
Alcohol.
Alcohol. ल सुरुमा हामीले यसको पनि सुरुमा हामीले के गर्ने भयौँ? विथ
एसिटिक अर्डर ठ्याक्क उल्टो हुन्छ न सर यसको?
ल एचसिएल। ल पहिला यो गर अनि म त्यो पनि भन्छु, हुन्छ? पहिला यति गरौँ न। ल यसमा थोरै हामी थ्योरी लेखौँ है। Due to low reactivity the reaction of 1 degree primary and secondary alcohol with HCl require anhydrous भनेको के भन त? ZnCl2 with the catalyst and Dehydrating agent. However, no such catalyst is needed in the reaction of HCl with 3 degree alcohol. ल, रियाक्सन गराएँ मैले। CH3 CH2 OH ले HCl सँग रियाक्सन गर्यो भने, कोसँग रियाक्सन गर्यो भने रे? HCl सँग रियाक्सन गर्यो भने, बुझिरहेको छ नि भाइहरू?
Yes, sir.
Reaction गर्यो भने के दिन्छ ल भन त?
Sir, chloro ethane.
ZnCl2। ल, CH3 CH2 Cl plus H2O।
Plus H2.
H2.
नाम लेख्दै गर है आफू, हुन्छ। ल, त्यसै गरी हाम्रो सेकेन्ड रियाक्सन के छ?
क्लोरोइथेन।
सेकेन्ड रियाक्सन कोसँग गर्ने भने विथ HBR।
SOCl। ए, यसकै।
यहाँ मैले अझै गराइदिन्छु है, थोरै गराउँछु, रोक रोक रोक। यहाँ यो एउटा भयो, अर्को पनि गराउँछु, सेकेन्डरी टर्सरी पनि गराइदिन्छु। ल, CH3 CH OH, पछि कन्फ्युज हुन तिमीहरू, CH SCL same के आउँछ भन त? CH3 CH Cl CH3 plus water by product. त्यसै गरी
Two chloropane.
CH3 हो, नाम आफै लेख्दै गर कि, अब नाम लेख्न लाग्यो भने कोर्स सक्दैन। मैले एकचोटि तिमीलाई आइडिया भनिसकेँ, अब त्यही आइडिया सधैँ एप्लाई गर। ल, यसको नाम के हुने भयो? CH3 CH3 CH3। यो सब मैले गराइसकेको छु माथि के, त्यही कारणले मैले गराइसकेको, अब केही भन्दैन, आफै लेख्ने, त्यहाँ नेम आफै लेख्ने सब ठाउँमा। ल, यसै गरी हामीले सेकेन्ड रियाक्सन के हो? With HBr।
न।
SCH3 CH2 OH सँग हामीले गऱ्यो भने, HBR सँग गऱ्यो भने यहाँ के हुनुपर्छ? कङ्क हुनुपर्छ है। कङ्क H2SO4 के दिने भयो?
Bromo.
CH3 CH2
Sir.
BR.
Br H2O। यसै गरी हामी कोसँग अब गर्ने? विथ
HI.
With के अरे? With
HI.
HI.
HI. With HI. एचआईसँग गऱ्यो भने के हुन्छ? CH3OH plus HI के दिने भयो? CH3I plus H2O। अब यहाँ थोरै मैले लेखेँ है, but in presence of red phosphorus. मैले यो रेड Phosphorus केमा युज हुन्छ भनेको थिएँ भन त?
P4।
त्यो काँटीको हुन्छ नि सलाइको।
हो।
त्यो के भन्छ त्यसलाई?
माचिस।
माथिपट्टि त्यो कालो कालो धर्का जस्तो हुन्छ नि।
हो। ल।
नामै थाहा छैन।
पाइप।
सलाई।
नाम।
ल ल, झगडा नगर, झगडा, यहाँ हेर, हेर। ल, रियाक्सन टिप पहिला। ल, यसै गरी यसमा अर्को रियाक्सन है, रियाक्सन विथ, पछि म यो सबै पढाइसकेपछि जब भोलि लास्टतिर हुन्छ नि, अन्तिममा एउटा मैले यो अल्कोहल कसरी याद गर्ने भनेपछि म एउटा तिमीलाई सङ भन्छु है, ठिक छ?
Okay sir.
Okay sir.
अनि यो पुरै सङमै सकिन्छ अल्कोहल। ल, अहिले यो भनेर साध्य हुँदैन। ल, फस्फोरस हेलाइड। आज नै क्वेसन गर्ने एमसिक्यू तिमीहरूले?
गर्ने सर।
यस, गर्ने हो।
ए त अरू कोही बोलेकै छैनन्। यास भन त। ल, मैले म्यासेज हेर्छु अनि बल्ल अगाडि लेख्छु। ल, फस्फोरस ल यास आउनु पर्यो है सबको। हेलाइड PCl5 PBr। ल यास आउनु पर्यो है, यास आउनु पर्यो। 5 एन। अझै तिन चारजनाले मात्रै गर्यो त 20 जना मध्ये। Phosphorus trihalide PCl3 PBr3 NPI3। पहिला कसले पढाउँथ्यो तिमीहरूलाई यो अर्ग्यानिक केमिस्ट्री विथ?
सरको नाम के पो थियो? थाहा छैन।
आरएस सर थियो कि होइन?
मैले पढाएको बुझिरहेको छु नि जे होस्।
Yes sir.
Yes sir.
बुझ्ने काम हो त्यति हो कि। अब सायद तिमीहरूले अलि सरले पढाएको अलि बढी नै बुझ्थ्यो होला, हो कि नै?
होइन सर, त्यति बेला
त्यस्तो बुझ्छौँ।
के भनेको साउन्ड?
त्यति बेला थाहा नै थिएन कि सर यसको बारेमा। हल्का हल्का आजकल रिभिजन गरेर त्यति बेला त के पढायो के पढायो जस्तो लाग्थ्यो सर।
होइन, यहाँ कसले पढाउँछ ग्रुपमा?
आरएस सरले के कतिवटा हो कि?
ए मजाले पढाउनुहुन्छ उहाँलाई त्यो अझै, हो कि नै?
हजुरले नि राम्रो पढाउनुहुन्छ, दुवैजनाले राम्रो पढाउनुहुन्छ।
ल 4 RCl है। अब अर्को रियाक्सन आरओएससँग हामीले के अरे PX5 गऱ्यो भने हाम्रो यहाँ एउटा कुरा हेर है, म एउटा कुरा सिकाउँछु है। यहाँ आरएक्स दियो, यहाँ 5 आयो भने यसले के दिने भयो? प्लस POX3 plus HX आउने भयो। अर्को कुरा फेरि हेर है, यदि हाम्रो आर तिनवटा मोलिक्युल आरओएच आयो के भने PX3सँग, जस्तै यो तिमीले यहाँ एक्सको ठाउँमा सिएल बिआर जे पनि राख्न सक्यो के, यो गऱ्यो भने आरएक्स 3 आरएक्स त आउने भयो, तर बाई प्रोडक्ट के आउने भयो भाइ?
POCl3।
हो, यो याद गर्नु पर्यो। यसको नाम के हो अरे? Phosphorus acid, phosphorus acid, phosphorus acid है। अब यसै गरी हामी अगाडि हेरौँ, नोटमा थोरै लेखौँ है, हामीले नोटमा लेखौँ र थोरै नोटमा लेखौँ। नोटमा के लेखौँ? PBr3 and PI3 are generally prepared by the reaction of phosphorus with bromine or भोलि तिमीको अल्कोहल भ्याइन्छ है। अल्कोहल पछि के बढ्ने? आयोडिन,
अमाइन्स,
I2 respectively। ल यहाँ हामीले एउटा त्यो रियाक्सन गरौँ है भाइहरू। ल ल रियाक्सन गरौँ त यसो। 3CH3। अरू सरहरूले के गर्नुहुन्छ, नोट लिएर आउनुहुन्छ कि यस्तै लेख्नुहुन्छ भाइहरू?
अरू सरले
त्यस्तै लेख्नु।
लेखेर पाउनुहुन्छ?
स्लाइड पनि ल्याउनुहुन्छ, स्लाइड लिएर डिस्कस गर्नुहुन्छ। अर्ग्यानिक चाहिँ लेखेर पढाउनु।
CH3 CH2 Br H3PO3। अब यसले के गर्ने भयो? अर्को CH3 CH2OH सँग के हुने भयो अहिले? PI3 है। हो, यति बेला हाम्रो डट त्यो I2 हुने भयो, यहाँ के हुने भयो? CH3 CH2 अनि आई पनि आउने भयो, तर अब के CH3 PO3। बुझ्यौ नि?
बाई प्रोडक्ट त सेमै हुन्छ।
बुझिरहेछौ नि तिमीहरूले? ल अब हामीले एउटा 3 नम्बरको रियाक्सन पढेर के क्वेसन गर्छौँ है। ल रियाक्सन विथ थायोनाइल, भोलि हाम्रो अल्कोहल सकिहाल्छ है, SOCl2। ल यसमा के हुने भयो भनेपछि रियाक्सन विथ एकैछिन है, ल यसमा रियाक्सन के हुने भयो भने अल्कोहलले ROH सँग हाम्रो के रे SOCl2 के को प्रेजेन्समा
प्याराडिन।
पाइराडिन त्यति गर्यो भने के हो RCl plus SO2लाई हिट गर्यो अनि प्लस HCl। ल एउटा कुरा सोध्छु है, पाइराडिन र प्युरिनदेखि प्युरिन तिमीहरूले जेनेटिक त पढिसक्यो होला नि त उसमा आफ्नो कलेजहरूमा, हो कि नै?
म त कम्प्युटर स्टुडेन्ट हो सर।
पढेछौ? ए बायोलोजी स्टुडेन्टलाई बोल, म जेनेटिक पढाउन सिकाउँछु हुन्छ। ल अब हामीले आज यहाँ गएर भोलि 4 नम्बरको रियाक्सन यहाँबाट स्टार्ट गर्छौँ। मैले दुई तिनवटा अब क्वेसन गराएँ है, हुन्छ? हुन्छ नि, तिमीले गर्ने हो अल्कोहलको।
त्यो पाँच नम्बर गरिदिनु सर अर्को।
हजुर अर्को पानामा गरिदिउँ।
हुन्छ सर।
ल हुन्छ हुन्छ है। ल दुई तिनवटा क्वेसन गराएँ। ल ल तिमीलाई सोध्छ है। ल के भनेपछि मैले क्वेसन नम्बर 1 गरेँ, मैले पढाए जतिको पोर्सन गराएँ है, हुन्छ नि? ल मैले राम्रो क्वेसन गराएँ है, यो क्वेसन हेर है 4 नम्बरको। What is the first intermediate of dehydration of alcohol? यो 1 मार्क्सको लागि हो है। कार्बोकेटायन, कार्बो एनायन, अर्को प्रोटोनेट अल्कोहल, डीमा हाम्रो फ्री रेडिकल। के हुन्छ एन्सर ल भन त? यो कोर्नेको हो, यो कोर्नेको हो भाइ, हटाउ त तिमीले, मैले गरेँ नि पुरै स्लाइड जान्छ अहिले भाइ। ल ल यहाँ हामीले के भनेछौँ ल भन त बहिनीहरू, एन्सर के हुन्छ? फर्स्ट इन्टरमिडिएट के हुन्छ डिहाइड्रोजिनेसन अफ अल्कोहलको?
कार्बोकेसन।
नकोर न नकोर हो भाइहरू। ल एन्सर के हुन्छ भन त कोहीले? ल बहिनी,
म त एमसिक्यूमा।
ल ल हेर है, ल ल ल ल ल डिहाइड्रेसन मैले भने नि, डिहाइड्रेसन अफ के भने अल्कोहल भने मैले, हो कि नै त?
कार्बोकेसन हुन्छ।
दारू भने।
हजुर।
Yes sir.
ल यसको एन्सर हुन्छ सी नम्बर है। ल यता हेर, CH3CH2OH ले हाम्रो कङ्क H2SO4 सँग गर्छ, कति डिग्री सेल्सियसमा रे? 170 डिग्री सेल्सियस। र वाटर निक्ल्यो भने हाम्रो के भनेर यहाँ एन्सर CH2 CH2। यसको नाम के हो?
इथाइन। इएनई भयो।
हो, कतिवटा कार्बन?
दुईटा।
ल अब हजुर यो हेर है कस्तो छ भनेपछि यो याच हुने भयो, यो सी, यहाँ याच, यसको स्ट्रक्चर हेर है, ओएच, यहाँ याच, यहाँ याच, यहाँ पनि याच, यसलाई हिट गयो, Water गयो भनेपछि यहाँ के दिने भयो?
C2 C2।
C2H2 CH2।
Ethene.
यसलाई हामीले के पनि भन्छौँ? अल्किन हो।
अल्किन।
यसको अझै धेरै छ है। प्रोटोनिकमा के हुन्छ भनेपछि अब सुन है, मेकानिजममा के हुन्छ ए अब H2SO4 हाम्रो के हुन्छ? एच प्लस, यता हेर है, एच प्लस र SO4 हाम्रो माइनसमा जान्छ है।
एच।
अझै कुरा है, CH3 CH2 OH, ओएचमा हाम्रो लोन पियर पनि हुन्छ, त्यही कारणले यहाँ एच प्लस यो लोन पियरले यो हाइड्रोजनसँग
CH3 2
CH3 CH2 OH plus यसले के गर्ने भयो?
OH।
यहाँबाट फेरि यहाँ फेरि फर्दर रियाक्सन गर्ने बेला के भयो? H2O दियो है। H2O दियो भने यहाँ के हुने भयो? CH3 CH2 plus हुने भयो कि नै? हेर त। अब यसलाई हामीले के भन्छौँ भनेपछि कार्बोकेटायन। अनि यसलाई हामीले के भन्छौँ? यसलाई हामीले के भन्छौँ भनेपछि हेर है, इन्टरमिडिएट। इन्टरमिडिएट भनेको बिचको है। हेर त के आयो?
प्रोटोन।
हो, अल्कोहल आयो कि नै भन त सबले? आयो नि। हो, अब यसमा CH2 CH2 ले जुन छ नि यो बोन्ड, यो बोन्ड यहाँ आउँछ कि यहाँ एच प्लस, यहाँ अर्को चार्ज प्रोटोन भएर बस्छ। अनि जुन एच प्लस छ नि यसले हाम्रो CH2 CH2 बनाउँछ। यो हो कि मेन भनेको केमिस्ट्री यस्तो हुन्छ। यति धेरै पढ्नुपर्छ, हामी त जस्ट के हो घोकाइदियो भ्याइयो कि, बुझ्यौ नि? बुझ्यौ? हेर एउटा मैले तिमीलाई राम्रो कुरा सिकाउँछु, कार्बोकेटायन र कार्बोएनायन कसरी याद गर्ने है।
Yes sir.
हेर है, कारमा कति? कारमा के अरे 4, कारमा 4 है। कारमा 4 भनेको के हो? कारमा 4 पाङ्रा हुन्छ कि नै?
हुन्छ।
भ्यालेन्सी कति? 4। अब हेर के आयो अरे? कार्बोकेटायन आयो है। हेर्दै गर है, कार्बोकेटायन आयो है। कार्बोकेटायन, केटायन भनेपछि यस्तो हो कि अब म अलिकति जस्ट मैले क्लासको कुरा गर्छु, हिजो पनि गरेको थिएँ है, केटा केटी है।
पोजिटिभ।
केटा भनेको जहिले पनि हाम्रो के हुन्छ? गरिब हुन्छ है। केटी जहिले नि धनी हुन्छ, हुन्छ कि नै भन त? किन हुन्छ भनेपछि हजुर
माइनस चार्ज, त्यसले गेन गर्छ सर।
होइन, मैले भन्ने तरिकाबाट याद गर के हो, केटा जहिले नि गरिब, केटी जहिले नि धनी। किनभने जब केटाले केटीलाई मन परायो अनि के गर्छ? त्यसले आफ्नो सबै पैसा स्पेन्ड गर्छ। भनेपछि स्पेन्ड गर्यो भने केटा के हुने भयो? प्लस हुने भयो। केटीसँग के हुने भयो? धेरै हुने भयो। अनि के भयो? माइनस हुने भयो।
माइनस हुने।
हो, यदि केटामा प्लस चार्ज लाग्छ भनेपछि के भन्ने? कार्बोकेटायन। अनि केटीमा माइनस चार्ज लाग्छ भने के भन्ने?
क्याथोडमा
कार्बो एनायन।
एनायन।
याद भयो नि अहिले?
एन। भयो सर।
भने नि बस, क्याथोडमा पोजिटिभ चार्ज, एनोडमा नेगेटिभ चार्ज।
हो
पोजिटिभ छ। क्याथोड र एनोड भन्यो भने त भयो।
हो, त्यही हो, त्यही हो। ल ल एउटा सोध्छु है, ल तिमीहरूले ल भन है, यसो भन ल, यो चाहिँ मिलाउनु पर्छ। Vitro Meyer test is not given by है, not given by. यसको एन्सर भोलि खोज, एन्सर म भनिदिन्छु। अप्सन दिएँ है, CH3 COH, अर्को अप्सनमा C2H5OH, C नम्बरमा CH3 whole two CHOH, अर्को डी नम्बरमा हाम्रो CH3 CH2 CH2OH। ल कुन हुँदैन? ल एन्सर भन त, के लाग्छ तिमीहरूलाई?
ए।
इजी not भनेको के रे?
ए। ए नम्बर।
एले दिँदैन? कसले भनेको?
मैले।
नाम भाइको?
विप्लव।
ल यो भोलि खोजेर ल्याऊ है, किन हुँदैन भनेर है। आजलाई धेरै टाइम भइसक्यो, इन्ड गरौँ है, हुन्छ?
Okay sir.
ल मैले एमसिक्यू पनि गराइरहेको छु है, कसरी एमसिक्यू गर्ने तरिका पनि सिकाइरहेको छु। अहिलेसम्म पढाएको बुझेछौ?
Yes sir.
पढाएको बुझेछौ नानी सबै अहिलेसम्म? भाइहरू पनि बुझेछौ? ल यस भन त, ल यस भन त, यस भन त। ल ल ल इमोजी है, इमोजी। ल ल सबको नाम लिन्छु है। पूर्णिमाले यास भनिन्, खुमराज, त्यसपछि को आएन अझै, राधा भट्टराई, ल अङ्कित, ल ल ल उषा, ल अलमोस्ट सबैको आयो। लता चौधरी, सङ्घर्ष कार्की, ल सबको आयो, सबले बुझ्यो है त्यसो भए। ल अब आजलाई बाई बाई है, गुड नाइट ल सबैलाई, हुन्छ।